सरले बनायो।
सरले यसपालि झोला बिर्सिनु भएछ।
सर झोला चेन्ज गर्नुभयो?
सुन्नु न, गतिशील समयको योमा हैन परिवर्तनशील मुद्दाहरू जुन चाहिँ शिक्षक मैत्री, विद्यार्थी मैत्री र गुणस्तरीय शिक्षा मैत्री हुने गरेर हैन समय सान्दर्भिक रूपमा शिक्षा ऐन, नयाँ शिक्षा ऐन जारी गर्नुपर्दछ। यसले मुलुकको शिक्षालाई अगाडि बढाउनलाई टेवा पुग्दछ। अनि शिक्षकहरू राज्यको आवश्यकताले आउनुभएका शिक्षकहरू हुनुहुन्छ, उहाँहरूले राख्नुभएका जायज माग र मुद्दाहरू विद्यार्थी शिक्षक दुवैले जित्ने सन्दर्भमा सरकारले त्यो संवेदनशील भएर त्यसलाई सम्बोधन गर्नुपर्दछ।
सरले यसपालि झोला बिर्सिनु भएछ।
सुन्नु न, त्यसले जे काम गर्ने गरिरहेछ त्यही चाहिँ झोलाको काम भनेको त्यसले चाहिँ आफूलाई आवश्यक पर्ने सामग्रीहरू, पुस्तकहरू, ल्यापटपहरू बोक्ने हो होइन, त्यसले बोक्ने काम गरिरहेको छ। त्यसकारण त्यसलाई किन फाल्नु पर्यो? सकेसम्म प्रयोग गर्न सकिने चिजहरूलाई प्रयोग गर्नुपर्दछ, मितव्ययी हुनुपर्दछ। यो हामीले हाम्रा बाबु नानीहरूलाई यही कुरा सिकाउनु पर्दछ।
हाम्रो भाइरल न्यौपानेजीसँग मैले फोटो खिचिसकेको छु।
हामी यति बेला देख्न सक्छौँ सर अघिल्लो वर्ष पनि एकदमै भाइरल हुनुभएको थियो, भाइरल शिक्षक, भाइरल गुरु भनेर नै चिनिरहेको छौँ। यति बेला शिक्षक सर म्यामहरू पनि सेल्फी खिच्नको लागि, भिडियो खिच्नको लागि निकै आइराख्नु भएको छ। सरलाई दोस्रोचोटि, पहिलोचोटि त हामीले भिडियो पनि गरेका छौँ, भिडियो अन्तर्वार्ता पनि गरेका छौँ, दोस्रोचोटिको अन्तर्वार्तामा स्वागत छ सर। कति दिन भयो काठमाडौँ आउनुभएको अब?
म चाहिँ 3 दिन अगाडि, तिन दिन चाहिँ हिजो अस्ति झन् अस्ति, त्यसपछि फेरि हिजो नभएर 3-4 दिन भयो।
हजुर। ओहो, 4 दिन भयो। अनि अघिल्लोचोटि नै सडकमै सुतेर एकदमै राम्रो प्रस्तुतिका साथ जानुभएको थियो, यसपालि पनि सरकारले त सुनेन, के भन्नुहुन्छ त अब?
होइन, सुन्नुपर्छ होइन। यो चाहिँ गतिशील समयको योमा होइन परिवर्तनशील मुद्दाहरू जुन चाहिँ शिक्षक मैत्री, विद्यार्थी मैत्री र गुणस्तरीय शिक्षा मैत्री हुने गरेर होइन समय सान्दर्भिक रूपमा शिक्षा ऐन, नयाँ शिक्षा ऐन जारी गर्नुपर्दछ। यसले मुलुकको शिक्षालाई अगाडि बढाउनलाई टेवा पुग्दछ। अनि शिक्षकहरू राज्यको आवश्यकताले आउनुभएका शिक्षकहरू हुनुहुन्छ, उहाँहरूले राख्नुभएका जायज माग र मुद्दाहरू विद्यार्थी शिक्षक दुवैले जित्ने सन्दर्भमा सरकारले त्यो संवेदनशील भएर त्यसलाई सम्बोधन गर्नुपर्दछ। यसले नै शिक्षा क्षेत्रलाई अगाडि बढाउन सहयोग।
कति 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 सर म्यामहरूले त माइती घर त काठमाडौँ त घुमघामका लागि मात्रै आउने एउटा माहौल देखियो। हाम्रा गुनासो मात्रै हामी बोल्छौँ, जान्छौँ, घाउमा टटटिन्छौँ। यति बेला त सरकारले हाम्रो कुरै सुन्दैन भनिराख्नु भएको छ, सुन्न पनि सुनेको छैन। के भन्नुहुन्छ त अब?
होइन, सुन्नुपर्छ। जायज माग र मुद्दाका सन्दर्भमा सरकार राज्य भनेको अभिभावक हो। अभिभावकसँग होइन आफ्ना जुन हामी त अभिभावकत्व, राम्रो अभिभावकत्व भूमिका निर्वाह गरोस् राज्यले भन्ने नै चाहिरहेका छौँ। हाम्रा कमी कमजोरी छन् भने त्यसमा औलो उठाउने, हामी त्यसमा कति सच्चिन सुध्रिन हो त्यसमा तयार छौँ। अभिभावकको भूमिका भनेको औलो ठड्याउने मात्रै होइन, आवश्यक परेको समस्या परेको बेलामा औलो समाएर डोर्याउने पनि हो। अहिले धेरै शिक्षक हामी साथीहरू जति पनि छौँ, हामी यो मुलुकको शिक्षा राम्रो होस्, शिक्षाको विकास बिना कुनै पनि क्षेत्रको विकास दिवा स्वप्न नै हो, त्यो सम्भव छैन। मुलुकको उन्नति, प्रगति र समृद्धिको आधार भनेको शिक्षा हो। तसर्थ यो शिक्षाको समग्र विकासको लागि शिक्षा प्रणाली राम्रो हुनुपर्छ, शिक्षा प्रणालीमा सुधार हुनुपर्छ। शिक्षा प्रणाली तब मात्र सुधार हुन्छ जब यसलाई नियमन गर्ने यो चाहिँ नयाँ शिक्षा ऐन जुन चाहिँ विद्यार्थी मैत्री, अभिभावक मैत्री, गुणस्तरीय शिक्षा मैत्री, शिक्षक मैत्री भएर नयाँ शिक्षा ऐन जारी गर्न सकियो भने समग्र यो शिक्षा प्रणालीमा सुधार हुन्छ। यसले मुलुकको शिक्षालाई राम्रो गराउन सहयोग पुग्ने भएको हुनाले शिक्षालाई राम्रो गराउने सन्दर्भमा हामी आइरहेका छौँ। यसलाई सरकारले अभिभावकत्वको भूमिका निर्वाह गर्नुपर्दछ। हस्, धन्यवाद, नमस्कार है।
सरकारले त थोरै कुरा जोडिहाले सर। ओके। सरले यसपालि झोला बिर्सिनु भएछ
सुन्नु न, त्यसले जे काम गर्ने गरिरहेछ त्यही छ
भने अहिले पनि झोला त्यही नै छ सर, झोला अहिले पनि त्यही नै छ, हजुरले पहिला जे बोकिराख्नु भएको थियो।
होइन। झोलाको काम भनेको त्यसले चाहिँ आफूलाई आवश्यक पर्ने सामग्रीहरू, पुस्तकहरू, ल्यापटपहरू बोक्ने हो होइन। त्यसले बोक्ने काम गरिरहेको छ, त्यसकारण त्यसलाई किन फाल्नु पर्यो र? सकेसम्म प्रयोग गर्न सकिने चिजहरूलाई प्रयोग गर्नुपर्दछ, मितव्ययी हुनुपर्दछ। यो हामीले हाम्रा बाबु नानीहरूलाई यही कुरा सिकाउनु पर्दछ भन्ने नै मेरो मान्यता छ है।
भने त्यताबाट पछाडिबाट बोलिराख्नु भएको छ, झोला चेन्ज गर्नु भएको छैन सरले।
होइन, आवश्यकै परे होइन, त्यसले आफ्नो काम गरिरहेछ है त। हस्, धन्यवाद।
तपाईँलाई नचाहने हो।